हरचोटिमा आएर मलाई पोक नगर नि यहाँ आएर। फेरि यस्तो यस्तो कुरा ल्याउँछु म, न कोही हेर्छु न कोही हेर्छु, आफै लड्दै बस। अनि फेरि म त लगाइदिन्छु आगो कन्डोमा, तिमीहरूको मिनाको कुरा लगाइदिन्छु, आगो कन्डोमा लगाइदिन्छु, जो जल्दै जिन्दगीभरि लडिराख। अनि के बाँकी? अब कति बाँकी छ अझै केही भनेकै छैन बिचरालाई अहिलेसम्म त। मैले सुरुमै के भनेको थिएँ, जब मसँग चिट गरिस् म तँलाई यो अहिलेसम्म कसैले तँलाई नङ्ग्याएको छैन, म त्यति नङ्ग्याउँछु भनेको थिएँ। त्यति नङ्ग्याउँछु कि म, त्यसलाई नै थाहा छ, त्यसलाई नै थाहा छ। जो पनि आउँछ, जो पनि आउँछ, जो पनि आउँछ, मिना मिना, उनीहरू मिनाको नाम लिने। अनि कति लिएको मिनाको नाम, कति लिएको, मलाई नचलाउ न मलाई, म गेम खेल्दै थिएँ, म गेम खेल्दै थिएँ, गेम खेल्न द्याऊ मलाई, मिनाको नाम नलिई भात रुच्दैन। ठक्का वाक्कै वाक्कै लगाइसक्यो। यसो गेम खेल्नु, यसो लाइभमा आयो, राँडीहरू यो कति रहेछ। उहाँ त म त गाइज कसैको पनि नाम लिन्न है गाइज, ल कसैले पनि कसैको नाम नलिदिनु ल गाइज भन्दैमा राम्रो भइँदैन के, राम्रो भइँदैन। गलतलाई त जीवन त गलतै भन्छु, चाहे तिमीहरू जेसुकै भन्ने, तिमीहरू त अन्धभक्त हो नि त। आफै नाम लिँदै आउँछ अनि आफै राँडीहरू आफै चलाउँदै आउँछ। मेरो फेसबुक आइडी छैन, एउटा फेसबुक आइडी छ, म फेसबुक चलाउँदिनँ, मैले पहिले छोडेको। जाठीहरू अन्धभक्त छ भने पठा न हौ, डलर पठा उता जानु, चन्द्रगिरीमा गएर हेरेको हेरै दुश्मन, हेरेको हेरेको हेरै दुश्मन, हेरेको हेरै। गलत गरिस् भने त तँलाई नङ्ग्याउँछु भन्न, जे जे गर्न पर्छ, कहाँ गएर के गर्न पर्छ सबै तयार म। यो त उसले नै अँ हुन्छ नाना भनेको, हुन्छ नाना, हुन्छ, म गलत गर्दिनँ नाना, म भरे त्यो कहिले भेट्दिनँ नाना, कहाँ त्यस्तो गर्छु नाना, कहाँ म अर्काको फ्यामिली बिगार्छु गाइजहरू, म कहाँ उता फ्यामिली बिगार्छु, कहाँ अर्कालाई म दुःख दिन्छु, म त्यस्तो गर्ने मान्छे म कहाँ हो र नाना। गाइजहरू मैले भेटेकै छैन कि आँखा अगाडि हराइदिन्छ तिमीलाई, तिमीलाई आँखा अगाडि हराइदिन्छ। म्युट नगरिहाल है, तिमीलाई मिनु अरे, तिमीलाई भेटे नि नभेटे, ए जाए रन्डी त पनि माचिक्ने त्यहीसँग छालासँग सँगसँगै हिँड्न, सँगसँगै जा, त्यतैतिर जा। अँ के बाल हो त अनि, अँ जा जा त पनि, बाल केही नभए पनि म भेट्दिनँ है नाना भनेपछि भेट्नु हुँदैन कि। साथीलाई कुनै पनि प्रमिस दिएपछि त्यो प्रमिस तोड्नु हुँदैन कि। जति बेला पनि आउने यिनीहरूको मिना होइन, यसलाई चाहिँ के रहेछ देखेको रहेछ हौ यिनीहरूले। हुन त म पनि त्यस्तै अन्धै थिएँ पहिला, म पनि तिमीहरू जस्तै अन्धै थिएँ नि त, त्यही त म दुनियाँलाई मुख छाड्थेँ त नि, त्यसको लागि म लड्थेँ त नि। हुन त ठिकै पनि हो, हो नि। मेरो टिकटकमा दुश्मनै थिएन, म कहिले कन्ट्रोभर्सीमा पहिलोचोटि परेको, एकचोटि माफी पनि दिएको सुध्रिन्छु भनेर। यो छाला त्यस्तै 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 त्यस्तैले त्यस्तैलाई सपोर्ट गर्दो रहेछ कि। अब फाइनली मैले पनि त कति अन्धो भएँ नि म पनि। अरे यार एउटा छोरी मान्छे फेरि किन गरेको यो भन्ला चाहिँ म क्लियरै गरिदिन्छु। अझै सुनेको छस् कि छैनस् बतराहरू यहाँ। छोरी मान्छे दुनियाँले एक्लो बनाए यार, जहिले तहिले कालो मुख लगाएर गाइस भने पेलपेल आँसु झार्ने, युट्युबतिर आउने, टिकटकतिर आउने, जाटो साँच्चीकै अन्याय भएको छ कि छैन हो भनेर सबैले यसो बुझ्न गएको है। सबैले त भन्थे मलाई पनि होइन, हेरिराख तेरो फ्रेन्डसिप कति दिन टिक्छ, हेरिराख महारानी कति देर बोल्छस् हेर्दै जाउँ भन्थ्यो। अनि म सुन्दिनँ थिएँ नि त, पख म यसलाई चेन्ज गराएरै छोड्छु भनेर भन्थेँ होइन। म राम्रो मान्छे बनाउँछु, राम्रो मान्छे होस् भनेर भन्थेँ कि म त्यस्तो भन्थेँ कि म। तर उहाँ त नि उहाँले त नि खत्तमै गर्नुहुन्छ। जे हिजो भक्तपुरको कुरा गरेन त्यो भरतीको बुढीले मलाई भक्तपुरमा त्यसलाई मैले नाङ्गो बनाएर पिटेको थिएँ मैले, हो सँगै निस्के टाउको छोपेर यसरी सल लगाएर बाहिर निस्किँदा गर्दा मैले पक्रेर पिटेको हो भन्यो नि। हो उसलाई त्यो इगो छ कि त्यो सावित्रीसँग त्यो इगो छ। मलाई खुद मलाई भनेको, यो कसैको प्रमाण केही होइन, उसले मलाई खुद भनेको, त्यसले मलाई नाङ्गो बनाएको छ नि म त्यसको पोइ खोसेर जान्छु भनेर मलाई भनेको छ कि मलाई के तैँले तँलाई नङ्ग्याउँछु भनेको थिएँ नि, मलाई भनेको छस् के तैँले मलाई 14 फेब्रुअरीको 15 तारिकमा भनेको, अस्तिको 15 तारिकमा भनेको कि मलाई 4 महिना कि 10 महिना अगाडि पिटेको त हो नि त, फेरि किन भेटेको त? पिटेर पुलिसकोमा लगेको। अब हामी नभेट्ने भनेर कमिटमेन्ट गरेको कुरा कसरी फेरि भेट्यो त? उसैले एक्सेप्ट गरेको छ, हेर्नु त्यहाँनिर युट्युबमा हेर्नु है, उसले आफैले एक्सेप्ट गरेको छ। हो मैले 14 तारिकमा भेटेर चुम्मा चाटी गरेको थिएँ, हेर्नु न युट्युबमै छ यो कुनै प्रमाण चाहिँदैन। तैँले प्रमाण खोज भन्दा तेरो मुजी ऱ्याकेट सेकेट त भाँडमै जाए, तेरो ऱ्याकेट उतिभित्र छ, युट्युबभित्र छ, जाऊ सबले खोज, फेरि जाऊ सोध खोज त्यहाँभित्र जाऊ हेर त गएर एकचोटि, हो महारानी मैले भेटेको हो होइन भनेपछि मैले के भने ल तिम्रो मर्जी जे गर्छौ गर, एज अ फ्रेन्डसिप साथी भनेको हिजो राम्रो हुँदा पनि साथी र आज मनमुटाव भएपछिको पनि साथी हो, ठिक छ भनेर फेरि उसँग म नर्मल्ली गएको हो। अनि मलाई आएर उता कवितासँग गएर गुटबन्दी कसेर सबैसँग भएर डह्रो भएर आएर मलाई थर्काउने हो त? म तिमीलाई ब्लक गर्न सक्छु है महारानी भन्ने त होइन नि त, त्यस्तो होइन नि त। मलाई थर्काउने होइन कि गुटबन्दी कसेर बैठक बसेर सबैसँग कुरा मिलाएर पुरानो हामी लडिदिउँ उसको लागिमा, उसलाई नाङ्गो बनाउने मान्छेहरूको खिलाफमा गएर म लडिदिएँ, म दुनियाँ गरेर लडिदिएँ है। अनि फाइनल्ली अहिले त्यही साथीसँग जाने, कवितैसँग जाने, अनि मलाई आएर अनि महारानी तँलाई म ब्लक गर्न सक्छु नि, सोच्न एकचोटि, अन्धभक्तहरू सोच्न एकचोटि। त मुजिनीहरूको त सेल्फ रेस्पेक्ट छैन होला सायदै मेरो विचारमा, तर म चाहिँ आत्मसम्मान धेरै राख्ने मान्छे हो। किन भन न, किनभने एउटा छोरी मान्छे जब स्टेबल भइँदैन, जब कसैसँग प्रमिस गरेको कुराहरूलाई ध्यान राखिँदैन, बर्बादै भइन्छ। यही हो, यो यसको कारणै यो बर्बादी हुन थालेको नै यो कारणै यही हो। या उसको मुजी हो, उसको छाला जहाँ लगेर बेचे पनि भयो, जतिवटासँग कोट्याएर हिँडे पनि भयो, जतिवटासँग पेलेर हिँडे पनि भयो, तर के चाहिँ कुरा भयो भने यहाँनिर गलत कुरा कहाँ भयो भने म हिँड्दिनँ नाना होइन, म भेट्दिनँ नाना भनेपछि भेट्दिनँ कि नभेट्नु के, नभेट्नु के, चिट नगर्नु के, कसैलाई पनि साथीलाई एबिसिडी आफन्तै पर्दै नपर्ने कसैलाई पनि चिट नगर्नु के, त्यसरी म गर्दिनँ भन्ने कुरा नगर्नु के, यो चाहिँ ध्यान राख्नु सबैले के। मलाई चाहिँ चिट नगर्नु, त्यसरी चिट मलाई चाहिँ नगर्नु, म चाहिँ मन पराउँदिनँ है, म पनि चिट कसैलाई गर्दिनँ, मुखको फट्टो बोल्छु, मलाई गेम खेल्नु पनि आउँदैन होइन। हो माफी मागे पछाडिको कुरा त हो नि, माफी मागे पछाडि, माफी माग्यो 15, माफी मागेको पनि होइन, मलाई थाहा छ त्यसको जेन्युन माफ के थियो भनेर मलाई सबै थाहा छ। त्यो माफ साफको कुरा छोडिदेऊ, मैले त्यसलाई माफ माग पनि भनेको होइन, मलाई केही भन्नु पनि थिएन, त्यसले मलाई आफै फोन गरेको थियो, मैले त्यसको ल ल माफी दिएँ मैले भनेर भनेको नि होइन। तैँले त्यति बेला मैले के सोधेँ थाहा छ? मैले त्यति बेला के सोधेँ भने त अब बिहे गर्ने हो त्योसँग, त छुट्न नसक्ने हो भनेर भन्दाखेरि उसले अनि तैँले किन चाहिँ त्यसो गर्छस् भन्दा मलाई महारानी बाटोमा बाटो रास्तामा मलाई पिटेको छ, मलाई त्यसको बदलावा लिनु छ भनेर उसैले आफै भनेछ।
फेरि कुरा नबनाए हुन्छ नि, यो त बोलेको थिइनँ। हेर त जस्तो होइन नि फेरि मलाई यो बाध्य बनाइन्छ कि, मलाई यहाँ मलाई बाध्य बनाइन्छ कि बोल्नलाई। तिमीहरू कि बन्द गर तिमीहरूको, मलाई ब्लक गरेर जा, होइन भने मलाई पोक नगर। फेरि म यसरी बोल्न सुरु गर्छु फेरि, बुझ्यौ? प्लिज है, मलाई पोक नगर, मलाई बेला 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 नचलाऊ कि, प्लिज नचलाऊ। मलाई त्यसको नाम नल्याऊ, म लिन्न नाम, तर तिमीहरू नै आउँछौ मलाई चलाउँछौ जति बेला पनि, जति बेला पनि आउँछौ अनि मलाई चलाउँछौ, मलाई त्यो राम्रो लाग्दैन नि। हो मैले हिजो माया गरेको, मलाई विश्वासघात गर्यो। प्लिज दिदी बहिनी तिमीहरू नफस कि, मलाई आएर मुख नछाड कि प्लिज। मलाई मुख छाड्ने कुनै रिजनै छैन कि। उसले सरी माग्यो, मैले सरी माग भनेको होइन। उसले सरी माग्यो, सरी मागेपछि मैले के भनेको थिएँ त, नानी त जाने हो बिहे गरेर त्यहीसँग जाने हो, तँसँग केही इगो छ? म यसरी नै बोल्छु कि तँलाई केही छ नानी, यो उगार्नु भनेर भनेको थिइनँ कि मैले। प्रब्लम एकछिनमा सुन्नु न, मैले उसलाई के भनेको थिएँ नि, नानी त भरती बिना नसक्ने हो। उसले हो भनेछ, हो कि हेर्नु हो, उसले हो भन्दै गर्दा अर्को नारीलाई गाह्रो भइरहेको छ, दुःख त छ नि त बिचरा उसलाई पनि। तपाईँ अन्यायकै लागि लड्ने मान्छे होइन, मिनालाई यत्रो अन्याय भएको छ, महारानीले खराबै गर्यो, मिनालाई खतमै बनायो भन्छ भने तिमीहरू जाऊ न उता, त्यो भरतेको बुढीलाई पनि त न्याय देऊ न त तिमीहरू। यही भन्थ्यो हिजो, म मान्दिनँ थिएँ, आज म त्यही बोल्न बाध्य छु। र ठिक छ, उसले मलाई त्यो भन्नु, मैले कमिटमेन्टमा ल ठिक छ, हिजो तँलाई मैले सपोर्ट गर्दा नि त साथी थिइस्, तैँले आज गलत गर्दा पनि त मेरो साथी, तर म तँलाई गाली गर्छु के भने नानी इन्डिपेन्डेन्ट हो है, आत्मनिर्भर हो कि कसैले हेप्दैन। यो पैसाको मामिलाको कुरा होइन, इन्कम कति भयो भन्दा पनि छोरी मान्छे अलिकति आत्मनिर्भर भइयो भने, केही कुरा गरियो, अलिकति बिजी भइयो भने यस्तो कुराहरूमा अल्झिनु पर्दैन भन्ने थियो कि। मैले साथीहरूको ग्याङ बनाएर दुनियाँ गरेर यसलाई दबाउनु भन्दा पनि बरु म दुई चार शब्द भन्छु, यसलाई म माया गर्छु नि त, अनि म दुई चार शब्द भन्छु, साला त के गर भन्छु, कहिलेकाहीँ यही भन्छु, गाली गर्छु, तर म यसको साथी हो। रमा भोलि कहाँ जान्छ थाहा छैन, अरू कहाँ जान्छ, हेर मिना झुन्डिने भनेको तँसँग म मात्रै हो भनेको मैले लाइभमै छ नि, म मात्रै हो मलाई थाहा छ भनेको मान्छे त तुरुन्तै उता कविता बहिनीकोमा गएछ बिचरा, त्यसलाई मैले कति मुख छाडेको बिना काममा त्यसकोमा गएछ, ट्याप्प कुरा मिलाएछ, रमा त यस्तो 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 को कोसँग हिँड्छे भनेर ट्याक्क होइन रमाको कुरा गरिकन ऊ सोफामा बसेर कुरा गरिकन अनि ट्याक्क सर्राक भरे अब हो उहाँ आउनुभयो, आएर लाइभ बस्नुभयो बेलुकी। म गेममा मैले नराम्रो लिने हो भने उसलाई म गेममा जोड्थेँ, गेममा जोडियो त मलाई त थर्काउनु सुरु गर्छ। अब मलाई त बेङ्गे हानेको देख्नु भएन त्यो दिन, मलाई बेङ्गे हानेको, हामी त यस्तो ओहो डरो भएछ कविता बहिनीलाई भेटेर आएर त भगवान् डरो भएछ। ऊ त यता मङ्गलासँग पनि कल मारे, यता पनि मिल्यो गेम, यता पनि खेल्दै थियो रे, अनि कविता बहिनीको नै गएर सबै कुरा मिलाएर आएर फाइनल्ली मलाई त ए महारानी तँलाई पनि ब्लक गर्न सक्छु म हो। यो कारणले चाहिँ मलाई चित्त दुखेको हो। म फाइनेन्सियली सपोर्ट गर्छु भनेर मैले योभन्दा 2 दिन अगाडि, त्योभन्दा 2 दिन अगाडि तँलाई मैले फाइनेन्सियल सपोर्ट पनि गर्छु भनेर मैले लाइभमै भनेको। हँ, त्यसले पैसाको कुरा सुनेपछि कान ठाडो पारिदिरहेछ। हँ अँ हो अँ हो के रे महारानी भनेको थियो। म फाइनेन्सियली सपोर्ट गर्न आँटेको थिएँ, सुन्यो नि, पैसा दिन्छ अलिअलि भनेपछि चाहिँ त्यसलाई कान ठाडो पर्दो रहेछ। ए दिया है अन्नदाता, मलाई थाहा थियो सावित्रीलाई ऊ छ भनेर, तर म दुईतिर जानु सक्दिनँ नि त। मैले एकातिर हात लगाएँ होला, सावित्रीलाई सपोर्ट गर्ने पनि अरू छँदैछ, उसको आफ्नै नन्द लडिरहेको थियो, त्यसलाई म गाली गरिरहेको थिएँ होइन। अनि मलाई अब म उता सावित्री पनि यता पनि त्यो गर्नु सकिनँ। फाइनल्ली मैले अब हामीले सबैजनाले त्यही हो, यो अनुप अनु रिमाल के बुझेको छस् हौ, यत्रो जल करा यत्रो जल बोले होइन, के बुझेको छस् र बोलेको हौ पतुर्नीहरू, के बुझेको छस् हौ तिमीहरूले यार, के बुझेको छौ र किन यसरी एकोरो लागेको परेको छौ हौ तिमीहरू? त्यसलाई उदाङ्गै पार्नुपर्छ, तिमीहरूले नराम्रै भन्नुपर्छ भन्नु खोजेको होइन के। तिमीले के बुझेको छस्? मैले यत्रो जल हिजो पनि कराउँछु, म आज पनि कराउँदैछु, के बुझेको छस् हौ त राँडीहरूले? जा न त हौ, जा त्यसैकोमा गएर बस्न त।
जति बेला पनि आउने कमेन्टमा, जति बेला पनि आयो कमेन्टमा चलाएको छ चलाएको छ चलाएको छ। अरे यार म्युट छाड्न थाल्यो, म्युट गर्न थाल्यो र ब्लक गर्न थाल्यो भने त सक्दै सकिँदैन। त्यति धेरै के को लागि माया गरेको छस् हौ? ए माया गर्छस् भने त्यो उता उसलाई गर त, के अरे उता के अरे त्यो सावित्रीलाई गर त। तँ पनि छोरी मान्छे होस्, म एउटा क्लियर गर्छु, तँ छोरी मान्छे होस्, तेरो पहिले नि केटी राखेर अनि त्यो केटीले चाहिँ तँलाई गएर पिट भनेर भन्दा गएर सिधै आएर पहिले पिट्नु, घरमा आएर झगडा गर्नु, भात नखानु, तेरो पनि परमेश्वरी तेरो पनि दिन आओस्। त जतिवटा छस् नि यहाँनिर, त तेरो पनि त्यो दिन आएर छोड्छ, हेरिराख, सबैको पाला आउँछ है, बुझिस् नि? सत्यको सायद साथ दिन आएको थिएँ कि भएन के, अलिकति अलि राम्रो भएन, मसँग चिट भयो भनेर मात्रै हो कि यो कुरा आएको, अरूलाई चिट नहोस् भनेर कराएको है यो, तिमीहरूलाई चिट नहोस् है, तिमीलाई चिट नहोस्। मेरो कुरा सुन्छौ भने सुन, तिमीहरूलाई अहिले गिफ्ट दिन्छ नि, thank you so much, ओ मेरो बहिनीहरू छ नि, अबै हजुरहरू सबै चाहिन्छ मलाई त, मेरो त टिकटकको सबै साथी चाहिन्छ, कहाँबाट आउँछ त त्यति नभने? साथी रोयो भने पनि गाइजहरू रोयो भन्छन्, रोनु पनि मिल्दैन गाइजहरू। साथीहरू के गर्नु, रोयो भने नि रोयो भन्छन्, रुन नि पाइँदैन। फोन गरौँ, फोनमा पनि बोल, कस्तो तेरो हात कसले थामेको छ? अब फेरि यसरी नै हान्न सुरु गर्नुपर्छ है मैले तिमीहरूलाई। मैले राम्रो मुखले भन्छ, मलाई चलाएको चलाकी गर्छौ, छुट्टी हो मेरो आज। 8 बजी फोन गरेँ, घरबाट उठेछु नानीले। ए गाइस रुन पनि पाइँदैन, केही बोल्दिनँ गाइस, म त कसैलाई केही भन्नु, सबै चाहिन्छन्, रोमा चाहिन्छ, बडा महारानी चाहिन्छ, कविता चाहिन्छ, मलाई सबै चाहिन्छ, सबै जेठी दिदी, श्री नौ बडा महारानी, माइली दिदी को नि के, साइली अन्तरी, सबैभन्दा कान्छी म, सबै चाहिन्छ मलाई। मुखले बोल्ने होइन के, व्यवहारमा जेठी दिदी बनाऊ न, व्यवहारमा के, बोलीमा होइन। बोलीले त जे पनि भनिन्छ नि, व्यवहारमा उत्र न। तिमीले मैले जेठी दिदी जस्तो व्यवहार गर्दा तिमीले मेरो भ्यालु राख्यौ? मुखले जेठी दिदी होइन, मेरो भ्यालु राख। म तिम्रो साथमा हुँदाखेरि होइन, तिमीलाई माया दिँदा मलाई पनि माया देऊ, तिमीलाई इज्जत दिएको छौ भने मलाई इज्जत देऊ कि। तिमीलाई म इज्जत दिँदै जान्छु, तिमीले मलाई हग्दै जान्छौ, अनि के महत्त्व रह्यो त? मुखले जेठी दिदी हो, महारानी त निकै ठुली मान्छे हो, सायद त्यति फरक होइन होला तेरो र मेरो उमेर, कि बा जेठी पो होस् कि, त्यस्तो लाग्दैछ मलाई त, मैले सुनेको छु। त्यति सानो लाग्छ तिमीलाई कि पोइ खोज्नेहरू चाहिँ सबै सानो हुन्छन् हौ, छालाहरू चाहिँ। हँ, तेरो बहिनीलाई भए बेइज्जत गर्छस्, मेरो बहिनी यस्तो भयो भने त माचिक्ने काटेर टुप्पीदेखि फेसमा मुजी पनि काटिदिन्छु र नुन र चुक हालिदिन्छु। तेरो बहिनी भए बेइज्जत गर्छस् रन्डीको छोरी, मेरो बहिनी हो भने चिर्दिन्छु, चिर्दिन्छु, यहाँ हेर, यहाँ चिर्दिन्छु, यहाँ हेर, यहाँ मलाई हेर, मलाई। मेरो बहिनी मेरो सम्बन्धको मात्रै एकजना यस्तो हुने हो भने चिर्दिन्छु खुकुरीले, पाटो चिरेर नुन र चुक डल्ले खोर्सानी पिसेर लगाउँछु, हेर यहाँ मलाई। तेरीमा बाठी लड न अब म जस्तो लड जा। लाइभ खोलेर कुनै मुजीले मिनाको सपोर्ट गर्न सक्छस् है राणीहरू यहाँ आएर कमेन्ट गर्छस्? दम छ तेरो? म जति मिनाको लागि लडिदिने टिकटकको लाइभ खोलेर 24 घन्टा त राणीहरूले सक्छस्? सक्छस्? साला टिकटकको उमा गाछ मरि मरि टेक्स्ट गरेको छ, आँखा साखा फुलिने गरी राणीहरू काम छैन। सक्छस् त राणीहरू? कमेन्टमा के भुक्छस्, के सपोर्ट गर्छस् राणीहरू? आइज त टिक लाइभ खोलेर बोल त, यति बोल त, म जति बोलिदिए त। हिजो तेरो मिनाको लागि गु पड्किने गरी कराएको मान्छे म हो, देखिनस्? तिरीमा सालेहरू त लड त आइज त, खोल त तेरो लाइफ मान्छे फेक एकाउन्ट बोकेर उहाँ पोइले कुन चाहिँ लिएको होला, कतिवटासँग पोइला।